राष्ट्रिय महत्वका आयोजना मध्ये एक काठमाडौँ निजगढ़ फास्ट ट्र्याक सरकार आफैले निर्माण गर्ने भएको छ। तत्कालीन सुशील कोइराला नेतृत्वको सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा भारतीय कम्पनीलाई दिएको थियो। बहुप्रतीक्षित आयोजना काठमाडौँ निजगढ़ फास्ट ट्र्याक सरकारी लगानीमै गर्ने वा भारतको सहयोगमा गर्ने भन्नेमा पनि अस्पष्टता थियो। तर गत आइतबार बसेको संसदको विकास तथा अर्थ समितिको संयुक्त बैठकले 76 किलोमिटर दूरीको फास्ट ट्र्याकको काम सरकारले नै गर्ने निर्णय गरेको छ। भारतीय कम्पनी IL&Fलाई निर्माणको जिम्मा दिइने भनिए पनि सरकार आफैले पब्लिक रोड एक्सप्रेसका रूपमा फास्ट ट्र्याक निर्माण गर्ने तयारी गरेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले जानकारी दिए।
व्यवस्थापिका संसदका समितिहरूले पनि यसका बारेमा छलफल गरे, समितिहरू बने, व्यवस्थापिका संसदका समितिहरूका पनि निर्देशन रहेका छन्। अर्कोतिर चाहिँ त यसमा अदालतमा पनि मुद्दा पर्यो, अदालतले पनि यसका बारेमा निर्णय गरेको छ र त्यसरी नै चाहिँ त के भनेपछि पछिल्लो समयमा नेपाल सरकारले पनि यसका बारेमा के निर्णयहरू गरेको छ। त्यो सबै कुरालाई हेर्दाखेरि चाहिँ त त्यो निजी कम्पनीलाई दिन सकिने अवस्था रहेन। त्यो चाहिँ त अवस्था नरहेको हुनाले त्यो रद्द गरेर नेपाल सरकारले बनाउने भनेको।
सरकारले फास्ट ट्र्याक निर्माणका लागि यस आर्थिक वर्षमा 10 अर्ब रूपियाँ बजेट छुट्याएको छ। बाँकी रकम आवश्यकता अनुसार थप्दै जाने मन्त्रालयले जनाएको छ। भौतिक तथा यातायात मन्त्रालयले फास्ट ट्र्याक निर्माणका लागि उच्च स्तरीय समिति गठन गरेर अध्ययनको काम शुरू गरेको छ। मन्त्री स्तरीय निर्णय मन्त्री परिषदबाट निर्णय हुन भने बाँकी छ।
चोभार सिमेन्ट कारखाना छ नि, त्यहाँनिर त्यो गणेश मन्दिरको नजिकबाट यो प्रारम्भ हुन्छ र त्यहाँबाट चाहिँ त अगाडिसम्म 5-6 किलोमिटरसम्मको जग्गा अधिकरणको पनि चाहिँ त आवश्यकता छ। त्यो यतापट्टि एक महिनासम्म त्यो कमिटीले सुझाव दिने काम पनि गरिरहेको छ र यतापट्टि चाहिँ त के भने त्यो अधिकरणको कामलाई पनि अगाडि बढाएर त्यो चाहिँ त बाटो क्लियर गर्ने र त्यसपछि चाहिँ त्यो यसको निर्माणको अरू प्रक्रियाहरू अगाडि बढाउने भन्ने भएको छ।
नेपाललाई 40 अर्ब रूपियाँ क्षति हुने गरी भारतीय कम्पनीले विस्तृत परियोजना प्रतिवेदन DPR तयार पारेको छ। फास्ट ट्र्याकको जिम्मा भारतीय कम्पनीलाई नै दिनुपर्छ भन्ने सर्वोच्च अदालतमा परेको मुद्दा पनि खारेज भइसकेको छ। चौतर्फी आलोचनापछि फास्ट ट्र्याक निर्माणमा सरकारले नै हात हालेको हो। सरकारले भारतलाई फास्ट ट्र्याक निर्माणको जिम्माबाट वञ्चित गरेपछि उता भारतमा भने यो विषयमा चर्चा शुरू भएको छ। भारतीय संचार माध्यमले नेपालले भारतलाई ठूलै झट्का दिएको टिप्पणी गरेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सन्तोषी अधिकारी, काठमाडौँ।